Human Rights and the Age of Inequality अर्थात् मानव अधिकार र असमानताको समय। यो एस्से सुरु हुन्छ एक दृष्टान्त शैलीबाट, जहाँ सेमुएल मोएन आफै हामीलाई कुरा सुनाउन सुरु गर्छन्। उनी अमेरिका देशका विद्वान छन्, इतिहास र कानूनी सिद्धान्तमा गहिरो अध्ययन गर्ने व्यक्ति हुन्। उनी येल विश्वविद्यालयमा कानून र इतिहास प्रोफेसर हुन्। यो निबन्ध लेख्नुभएको पृष्ठभूमिमा उनले मानव अधिकार र आर्थिक असमानताबीचको सम्बन्धलाई ध्यान दिएर विश्लेषण गर्ने उद्देश्य राखेका छन्। मोइनको सोचले हामीलाई एउटा पुरानो कथामा लगेपछि ती कथा र हाम्रो आधुनिक युगलाई जोड्ने पुल सिर्जना गर्दछ। यसबाट उनी हाम्रो वर्तमान अवस्थालाई उजागर गर्न चाहन्छन्। कथा सुरु हुन्छ क्रोएसस नामका राजा दृष्टान्तबाट। क्रोएसस लैडियाको अन्तिम राजा धनिक थिए, धेरै नै धनी र ऐश्वर्यले भरिएका। हेरोडोटसको कथामा क्रोएसस आफैलाई सबैभन्दा सुखी मानिस मान्थे। तर उनको समस्या थियो, उनले आफ्नो नागरिकलाई दुःखमुक्त राख्न चाहन्थे तर आफ्नो सम्पत्ति त्यति उपयोग गर्न चाहँदैनथे कि मानिसहरूको वास्तविक दुःख बन्द होस्। उनीहरूका प्रजा केही राहत पाओस्, तर क्रोएसस चाहन्थे कि त्यो राहत सीमित होस्। त्यसैले उनले आफ्नो सम्पत्ति धेरै भाग प्रजाको सुधारमा खर्च गरेनन्। अन्तत क्रोएसस युद्धमा पराजित हुन्छन् र उनको सम्पूर्ण धन सेरस the ग्रेटको सेनाले कब्जा गर्छ। यहाँ मोइनले क्रोएससको दृष्टान्तलाई आधुनिक संसारसँग जोड्ने गर्छन्। क्रोएससको उदारता देखिने तर गहिरो असमानता भएको संसार, जुन आजको हाम्रो आर्थिक असमानताको रूपमा प्रतिबिम्बित हुन्छ। आधुनिक युगमा असमानता। क्रोएससको दृष्टान्तपछि मोइन हामीलाई प्रत्यक्ष रूपमा आधुनिक युगमा ल्याउँछन्। उनी बताउँछन् कि आज पनि हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ संसाधन र सम्पत्ति अत्यन्तै असमान रूपमा बाँडिएका छन्। केही मानिसहरू धन सम्पत्ति र शक्तिसँग अत्यन्तै सम्पन्न छन् भने धेरैको अवस्था न्यूनतम जीवनस्तरमै सीमित छ। यो असमानता केवल आर्थिक होइन, यो मानवीय अधिकारहरूको व्यवहारमा पनि देखिन्छ। मोइनले भन्छन् कि हरेक वर्ष 10 डिसेम्बर मानव अधिकार दिवसको रूपमा मनाइन्छ, तर त्यसको मायोलाई वास्तविक जीवनमा आर्थिक समानताको रूपमा परिणत गर्ने लगायतका कदमहरू काफी छैनन्। धेरै मानिसहरू अधिकारका बारेमा कानूनी वा घोषणात्मक कुराहरू पाउँछन्, तर सम्पत्ति, अवसर र स्रोतहरूमा निष्पक्ष पहुँच पाउन सफल हुँदैनन्। यसले स्पष्ट पार्छ कि केवल मानव अधिकार भन्ने शब्दले तात्पर्य हुन्छ भन्दा बढी हुनुपर्छ। जीवनको अमूल्य आधार जस्तै स्वास्थ्य, शिक्षा, आवासलाई साँचो अवसर बनाउनुपर्छ, तर हालको मानव अधिकार आन्दोलन त्यो लक्ष्य पुरै पूरा गर्न सक्षम देखिँदैन। मानवीय अधिकार र राजनीतिक अर्थव्यवस्थाको इतिहास। यसपछि मोइन इतिहासको पृष्ठभूमिमा झर्छन्। मानव अधिकार र राजनीतिक अर्थव्यवस्थाको सम्बन्ध कसरी विकास भयो भनेर विश्लेषण गर्छन्। उनी दुई प्रमुख चरणहरू, स्टेजेस चिन्याउँछन्। पहिलो चरण दोस्रो विश्वयुद्धपछिको नेसनल वेलफेयर स्टेटको युग। युद्धपछि धेरै देशहरूले सामाजिक सुरक्षाको आधार बनाए, स्वास्थ्य सेवा, शिक्षा, रोजगारीका दायरा बढे। मानव अधिकार आन्दोलनले यस वेलफेयर राज्यसँग मिलेर काम गरेको थियो। दोस्रो चरण 1940को दशकमा राजनीतिक अर्थव्यवस्था राष्ट्रिय सीमाभन्दा बाहिर फैलिन थाले। मानिसहरूले विश्वव्यापी आर्थिक प्रश्नहरू उठाउन थाले। यस समयमा मानवीय अधिकारले केवल नागरिक अधिकार र स्वतन्त्रता मात्रै होइन, आर्थिक सुरक्षा र सामाजिक अधिकारको रूपमा विकास गर्न खोज्यो। मोइन भन्छन् कि फ्र्याङ्कलिन रुजवेल्टले सेकेन्ड बिल अफ राइट्स प्रस्ताव गरेका थिए, जसमा आर्थिक सुरक्षा, रोजगारी, स्वास्थ्य सेवा, शिक्षा जस्ता अधिकारहरू समावेश थियो। तर उनले तीन महत्वपूर्ण बुँदाहरू छुटाएका थिए। अमेरिका र उत्तरी अटलान्टिक देशहरूको राजनीतिक समझदारीमा अमेरिकाको भूमिका र त्यसले असमानताको स्तरलाई सीमित नगर्ने तथ्य। फ्रीडम फ्रम वान्ट, आकांक्षा वा अभावबाट स्वतन्त्रताको बाचा मात्र थियो, तर यसलाई व्यवहारमा पूरा रूपमा लागू गर्न कठिनाई थियो। त्यो अधिकार विश्वव्यापी स्तरमा लागू हुने कामना थियो, तर व्यवहारमा अधिकांश राजनीतिक योजना राष्ट्रिय सीमाभित्र सीमित रह्यो। यस्ता राजनीतिक र ऐतिहासिक सीमाहरूले देखाउँछन् कि यद्यपि मानिसहरूले आर्थिक समानताको सपना देखे, त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा लागू गर्न सङ्घर्ष गर्नुपर्यो। युद्ध र असमानताको निरन्तरता। यस्तो युगमा जसलाई मोइनले वेलफेयरिस्ट कन्सेन्ससको युग भन्छन्, तर त्यो युग दीर्घकालीन असमानता हटाउन पर्याप्त थिएन। युद्ध पश्चात संसार दुई भागमा विभाजित भयो, संयुक्त राज्य अमेरिका नेतृत्ववाली लोकतान्त्रिक देशहरू र सोभियत संघ नेतृत्ववाली कम्युनिस्ट देशहरू। यस विभाजनले मानवीय अधिकार आन्दोलनमा नयाँ चुनौतीहरू ल्यायो। राजनीतिक प्रतिद्वन्द्विताले आर्थिक न्यायलाई कम प्राथमिकता दिन्छन् र राष्ट्रवादको प्रवृत्ति बढ्छ। नयाँ स्वतन्त्र देशहरू पनि राष्ट्रिय कल्याणवादमा केन्द्रित भए, तर वास्तविक आर्थिक समानताको लागि पर्याप्त कदम उठाउन सकेनन्। मोइन भन्छन् कि यस्तो विभाजित राजनीतिक संरचनाले वैश्विक आर्थिक अधिकारको सम्भावना कम गरियो। देशहरू आफ्नो राष्ट्रिय हितमा सीमित रहे र एक साझा न्यायपूर्ण आर्थिक प्रणाली निर्माण गर्न असमर्थ भए। पाँचौं घटना, नयाँ मानव अधिकार आन्दोलनको आवश्यकता। यहाँ मोइन प्रश्न उठाउँछन्, के अर्को मानव अधिकार आन्दोलन आवश्यक छ?
उनी आफ्नो विश्लेषणमा निष्कर्षमा पुग्छन् कि हो, तर यस्तो आन्दोलन जसले वर्तमान मानव अधिकार आन्दोलनलाई पूरक बनाओस्, न कि पुरै प्रतिस्थापन। उनी भन्छन् कि वर्तमान मानव अधिकार आन्दोलन नामकरण, नेमिङ एन्ड शेमिङ, कानूनी मुद्दा उठाउने, राजनीतिक उत्पीडन र दमन विरुद्ध प्रभावकारी छ, तर आर्थिक असमानता विरुद्ध पर्याप्त छैन। क्रोएससको दृष्टान्तको उदाहरण फर्केर आउँछ। क्रोएससको अत्यधिक सम्पत्ति उसले आफूका नागरिकलाई सीमित रूपमा मात्र बाँड्छ। त्यसैगरी आधुनिक सम्पन्न वर्गले अधिकारका आधारभूत संरचनाहरू दिन्छ, तर धन र शक्ति पुनर्वितरण गर्न चाहँदैन। त्यसकारण मोइन नयाँ रूपको राजनीतिक अर्थव्यवस्था प्रस्ताव गर्छन्। एक आन्दोलन जसले सम्पत्ति र स्रोतहरूको पुनर्वितरणको लागि दबाव सिर्जना गर्न सक्छ। यस आन्दोलनलाई राजनीतिक रूपमा शक्तिशाली हुनु जरुरी छ ताकि धनी तहबाट गरिब तहमा साधनहरू खुला रूपमा पुनर्वितरण हुन सकोस्। यद्यपि उनी स्वीकार गर्छन् कि यो सरल छैन, यस्तो आन्दोलन अप्रायोग्य, अनुपयुक्त र निकै कठिन हुन सक्छ। तर उनी चेतावनी दिन्छन्, यदि हामी यस्तै वर्तमान स्थितिमा रहौं भने धेरै मानिसहरूको स्वतन्त्रता र अधिकार केवल एक भ्रमका रूपमा रहिरहनेछ। निष्कर्ष, साझा भविष्यको शिक्षाप्रद चेतावनी। कथा अन्त्यमा मोइन हामीलाई एउटा शक्तिशाली चेतावनी दिन्छन्। यदि हामीले अहिलेको मानव अधिकार आन्दोलनलाई मात्र सुरक्षा जाल भनेर स्वीकार गरियौं र सम्पूर्ण असमानतालाई नजरअन्दाज गरियौं भने हामी क्रोएससको संसारमै फसिरहनेछौं। त्यहाँ केही धनी मानिस अत्यधिक सम्पन्न, स्वतन्त्र र शक्तिशाली हुनेछन्, तर धेरैजना गरिबहरू केवल उठ्ने वा झुक्ने समानता र स्वप्नवत स्वतन्त्रताको भ्रममा बाँचेका हुनेछन्। मोइनको निष्कर्ष स्पष्ट छ, हामीलाई नयाँ राजनीतिक अर्थव्यवस्था आवश्यक छ, त्यो जसले शक्ति र स्रोतहरू पुनर्वितरण गर्ने, धनी र गरिब बीचको खाडललाई साँच्चै कम गर्ने। यो सन्देश केवल सिद्धान्त मात्र होइन, एक नैतिक, राजनीतिक र ऐतिहासिक आग्रह हो। उनले हामीलाई भन्छन् कि इतिहासले सिकाएको छ, दृष्टान्त र वास्तविक नीति मात्र पर्याप्त छैनन्। हामीलाई कानून, आन्दोलन र इच्छाशक्ति चाहिन्छ जसले आर्थिक समानताको लागि वास्तविक पुनर्वितरण सुनिश्चित गरून्। यदि हामी त्यो नबनायौं भने मानव अधिकारको आदर्श केवल कागजमा रहनेछ, वास्तविकतामा असमानता मजबुत रहिरहनेछ। अतिरिक्त विचार। इतिहास र समय। मोइनले दोस्रो विश्वयुद्धपछि र कोल्ड वरको समयमा विश्वले गरेको आर्थिक र राजनीतिक पुनर्रचना हेर्छन्। त्यो समय युगले धेरै देशहरूलाई जाडोबाट उठ्ने मौका दिएको थियो, तर त्यही समयमा असमानता र शक्ति सङ्घर्षले सीमित परिणाम दिएको थियो। विकास र राजनीतिक अर्थव्यवस्था। राष्ट्रिय कल्याण राज्यको अवधारणाले देशभित्रका नागरिकलाई आधारभूत अधिकार दिए, तर यो अवधारणा सीमित थियो किनकि विकासले न्यून आर्थिक समता सुनिश्चित गर्न सकेन। अनुभव र अवस्था। धेरै गरिब देशहरूले राष्ट्रनिर्माण गर्न खोज्दा पनि आर्थिक असमानता अझ गहिरो भयो। उनीहरूको आर्थिक संरचना कमजोर थियो र उनीहरूले धनी देशहरूद्वारा निर्धारित आर्थिक मोडेललाई अपनाए, जसले छिमेकमा नयाँ अन्याय जन्मायो। मानवतावाद र नैतिक चुनौती। क्रोएससको दृष्टान्तले हामीलाई नैतिक प्रश्न सोध्न बाध्य पार्छ, के धनी हुनु र अधिकार दिनु पर्याप्त हो यदि तपाईँ आफ्नो धनलाई समान रूपमा बाँड्न नचाहनुहुन्छ भने? समयस्थानका प्रभाव। आधुनिक विश्वमा वित्तीय प्रणाली, ग्लोबल मार्केट र अन्तर्राष्ट्रिय संस्थाहरूले मानव अधिकार र असमानता बीचको सम्बन्धलाई अझ जटिल बनाएका छन्। फाइदा र बेफाइदा। मानव अधिकार संरचनाले धेरै मानिसलाई सुरक्षा प्रदान गर्न सफल भएको छ, तर यो संरचनाले आर्थिक शक्ति संरचनामा ठूलो परिवर्तन ल्याउन सकेको छैन, जसले धनीलाई अझ शक्तिशाली बनाइरहेको छ र गरिबलाई सीमित बनाइरहेको छ।